यस्तो यस्तो दुखेर, टाउको दुखेर। अनि अक्कै खाला मगाइ सुमका मसालाको चाहिँ 12वटा करङ भाँच्नुपर्छ अरे, अनि मात्रै लाग्छ अरे। दाजु, तपाईँहरूलाई पनि मेरो भ्लगमा स्वागत। भाइले ल्याइदिइहाल्नु भयो चिसो, म त खानु पो पर्यो। खाना खाँदैछौँ। 3, 2, 1, go नभनी नै फेरि।
अब आइरहेको छु म नि, त्यही भएर। ल, बाई बाई सम्पूर्णमा।
बाई भाइसँगको च्यालेन्ज। बेहाल यो जिन्दगी यो। गुड मर्निङ। आज पनि हजुरहरूलाई मेरो नयाँ दिन अनि मेरो नयाँ भिडियोमा स्वागत छ। हजुर सबैजना कुशल हुनुहुन्छ होला भन्ने आशा लिएको छु र म पनि तपाईँहरूको मायाले गर्दा सकुशल नै छु भन्ने। कस्तो यो दुखिरहेछ, यो दुखिरहेछ मेरो चाहिँ आज बिहानै बिहानै। अनि आजको हाम्रोतिरको मौसम यस्तो रहेको छ, हेर्नुहोस् त, बिहानै आज चाहिँ घाम आयो। अनि ल ल, भाले पनि बस्दैछ। कस्तो घाँटी दुखेर, टाउको दुखेर है, आज चाहिँ बिहानै घाम टङ्गै लागिरहेछ। अनि आज त यस्तो राम्रो पारि त्यो बयाङ बजार देखिँदैछ हाम्रोदेखि। हेर्नुहोस् न, यो चाहिँ बयाङ बजार। अनि यो एरिया चाहिँ भोजपुर। सुँगुर कराउँदैछ। ल, म चाहिँ उठिसकेँ। अब तपाईँहरूको लागि भिडियो सँगैसँगै म चाहिँ मेरो कामतिर लाग्छु। सुरुमा चाहिँ आज म बसाउँछु सुँगुरको चारो। 6 बजे नै घरमा घाम आयो आज चाहिँ। सुरुमा चाहिँ आगो बाल्छु, त्यसपछि मात्रै। अझ किचनको फोहोर पनि निकालेको छुइनँ। आगो बाल्दाखेरि पनि फोहोर हुन्छ नि त। मेरो घाँटी किन दुख्दैछ भन्दाखेरि हिजो मैले यो खाएको थिएँ क्या, त्यही भएर घाँटी दुख्यो। यस्तो चिजहरू खानु हुँदैन, तर कसैले ल्याइदिइहाल्नुहुन्छ। खिना हलिम चाहिँ तल रहेछ, खिना हलिम चाहिँ तल रहेछ। यता तलतिर सफा गर्नुभएको। हिजो आमाले टिपिदिनु भएको सुँगुर चारो, तर टाउको दुखेर लाङ्ची म यो दुख, यो दुख। अनि अन्डा डब्बा हालेर म त। चाङ हो ढिङ्गा पाउनु।
पसिना।
लामा रहेछ। अन्डा भन्को रहेछ। यस्तो यस्तो दुखेर, टाउको दुखेर आज बिहानै बिहानै आमाले चारो टिप्नु भएको रहेछ। आमाले लाउनु पनि सघाउनु भयो। त्यस्तो राम्रो आमा हिमाल देम खानु र डर है छेक्कै। हिमाल कस्तो दामी देखियो हिमाल। हिमाल आज यस्तो दामी देखिँदैछ ल। अनि पारि भोजपुर। यो रुखहरू, यो तिनवटा रुखहरू भएन भने चाहिँ झन् अझै धेरै खतरा देखिन्छ रुख। अनि अक्कै खाला मगाइ सुम काटे नि ममा। उयो मोदा कङमै खाना ओको बानी बानी भन्दा खै ओदा सिटु यो आँखामा ओदाङ छाती तुवाङ थियो नि। आ, डोवा छ बुइ। नाना पिरा टेन जति डोवा चाहिँ मुङ्गा बिरामीले। आमा चोखो कान्छालाई न आमा दिरु। आम्मा, आम्मा, आम्मा। यहाँ माथि कसरी दानाको? 50 रुपियाँ दाजु साबुन। आइया, पेट दुख्दैछ।
लिएर आउँथ्यो नि त।
तलतिर अब कार्टुनै माग्नुपर्छ एउटा एउटा किन्नु भने। हजुर?
माथि नै थियो त। भनेको म लिएर आउँथेँ नि त।
म तपाईँ चाहिँ स्कुलमा छु भन्नुभयो।
सालहरू।
टाउको दुख्दैछ। हिजो त ऊ बिउ उखेल्नु सघाएको काकालाई मेल्लै मारी उखेल्नु रहेछ के त नि। उयो होइन रहेछ, छरुवा होइन रहेछ। ए जरुवा होइन रहेछ, छरुवा। ऊ क्या कोदो रोप्नुको लागि। खोइ खेतालो अब कहिले लाउनुहुन्छ अरे, भोलि कि कहिले? यस्तो यो भाइरल ज्वरोले मलाई पनि भेटायो जस्तो छ। आज फेरि बिहान यस्तो राम्रो घाम आएको छ कि, अनि सबै हामीले चाहिँ लुगाहरू सुकाएको छ। आम्मामा के साह्रो घाम आएन नाम्ना। ओ गरिसम्म 8 बजेसम्म हिमालय पक्लै मालियो होइन। हजुर तपाईँ आइसौ न, आइस उ गर्छमा त पक्लै माल्नु। तपाईँ भुट्नु न, लुगा धुनु पर्यो, घाम पछि जान्छ होइन।
तिमीले खानु हुँदैन।
म त खानु न, सब्जी तरकारी भुट्नु म।
अब
दाजु ए तपाईँको काम गर्नु न, म भुटिसकेर कपडा धुन्छु। माम चाहिँ आमाले पकाइसक्नु भएछ। आज पनि माम चाहिँ मिसा पकाउनु भएछ। अनि दाजुले तरकारी बनाउनु भयो। दाजुले चाहिँ, म चाहिँ घर सफा गरेँ। आज त यस्तो धेरै बिहानदेखि टाउको दुखिरहेछ। अब यत्तिकै ढल्क्यो भने चाहिँ यति धेरै झन् गाह्रो हुन्छ। अब यत्तिकै हिँडेर चाहिँ निको हुन्छु भनेर म चाहिँ हिँडिरहेको छु, तर कस्तो टाउको दुखिरहेछ। फेरि मलाई चाहिँ त्यो टाउको दुख्छ, यस्तो बिरामी हुनु लागेपछि यस्तो रिस उठ्छ, बोल्नु पनि यस्तो झ्याउ लाग्छ क्या। म चाहिँ तरकारी पकाउँछु। यस्तो छ कराई चाहिँ यति कालो हुन्छ क्या, तोरीको तेलमा पकाए तरकारी पकाएपछि। मलाई चाहिँ खानाहरू पकाउनु चाहिँ त्यस्तो खानाहरू पकाउनुमा त्यस्तो धेरै ध्यानै जाँदैन क्या। मलाई चाहिँ मिठो पकाएर खानुपर्छ नै लाग्दैन, नुन लाग्यो भने बास त्यति हो। अनि पकाउँदैछु। मेरो कराई कति कालो भयो। यो कराई पखाल्नु यति धेरै गाह्रो हुन्छ। आगोमा पकाएको खानेकुरा खानु मिठो, तर आगोमा पकाएपछि भाँडाकुँडा धुन अलिक गाह्रो हुन्छ। रिगत त पुरै चल्दैछ। यस्तोमा हामी अदुवा राख्छौँ क्या, मसला खाने चाहिँ यस्तो ठाउँमा राख्छौँ क्या मसला खाने अदुवा। यस्तो एकछिन बसेर उठेपछि रिगत यस्तै चलिरहेको छ। त्यो जाडो खाएर मात्छ नि मान्छे, त्यस्तै यस्तो हुन्छ गाउँघरमा चाहिँ ढुङ्गामा मसला पिसेर। हाम्रोतिर चाहिँ ढुङ्गामै पिसेर, सबैतिर ढुङ्गामै हाम्रो गाउँतिर चाहिँ। तपाईँहरूलाई घिन लाग्छ होला, तर त्यस्तो फोहोर चाहिँ छैन। त्यस्तो फोहोर मतलब त्यस्तो फोहोर त छैन। मसला पिस्ने जागर पनि छैन है आज त। मसलाको चाहिँ 12वटा करङ भाँच्नुपर्छ अरे, अनि मात्रै लाग्छ अरे। मैले पनि दुईवटा जति करङ त भाँचेँ होला, आफ्नै करङ भाँचिन लागेको छ यहाँ। सिगान चुहेर यस्तो निन्द्रा लाग्दैछ। रुगा लाग्दाखेरि त झन् यो कुखुराको मासुले त बिसाउँछ नि त, अनि कुखुराको मासु तोरीको तेलहरूले। अनि फेरि आज चाहिँ हाम्रो घरमा पाहुनाहरू आउँदै हुनुहुन्छ नि त, दाल पनि नपकाउने दिवस भाइ हाम्रै गाउँको। अनि माथि निस्किनु भएको अरे, अनि नाना भेटौँ न भन्दै हुनुहुन्थ्यो। अनि हाम्रोमा आउनु है भाइ भनेको थियो, आउँदै हुनुहुन्छ अरे। तर आमाले मकै र चामलको भात पकाउनु भयो। अब पाहुनालाई पनि त्यस्तै खाना दिने। आमाहरू बिरामी हुने भएर सबैजनाको मुख नमिठो छ क्या, के खाम के खाम लाग्छ। अनि त्यही भएर त्यो चामलको भातभन्दा मकैको भात बिरामी भएपछि चाहिँ खानु मन लाग्छ क्या मलाई नि आमालाई नि। आज आमा र भदै निको हुनुहुँदैछ, म पनि अब छिटै सुत्छु। लोकलको चाहिँ सुप नै खानुपर्छ, त्यही भएर मैले सुप नै लगाएँ, दाल पनि बनाएन। आज आफै नै बिरामी छु, त्यही भएर आज यो कराई चाहिँ तर मोल्नु यस्तो नमिठो हुन्छ। तरकारी चाहिँ पाकिसक्यो, पाक्नु लाग्यो। म चाहिँ लुगा धुनु पऱ्यो।
आमामामा, आजको मौसम हेर्नु न कस्तो छ। उन्नी चा वाताको छुलुक छुलुक नि चिसो ल्याङ हो। सबै आज चाहिँ घाम मजाले लागेर कपडाहरू ओढ्ने ओछ्याउने सुकाएको। मौसममा लुगा धुन्छु। आमामामा, पानी छुँदाखेरि पनि यस्तो चिसो लाग्दैछ, भित्रै ज्वरो आइरहेछ क्या मलाई नि। पनि आइपुग्नु भयो। दाजु, दाजु आउनु है, भाइहरू आउनुभयो। भाइहरू आउनु भएपछि बोलाउनु भन्नुभएको थियो। भाइहरू आइपुग्नु भयो, भाइ र दाइ आइपुग्नु भयो। अब मेरोमा नि भिडियो गर्नु पर्यो। जुका धेरै छ भाइ। दाइ बस्छु है दाइ।
हुन्छ हुन्छ, होइन ए हावा।
ल दाइ र भाइ आइपुग्नु भयो। मेरो चाहिँ भ्लग है,
सेवारो।
हामी आइसक्यौँ बहिनीकोमा।
म चाहिँ हिजो
तपाईँहरूलाई पनि मेरो भ्लगमा स्वागत छ। दाइ पहिलोचोटि होला।
धन्यवाद। म त पहिलोचोटि म आउँदै चाहिँ गरेको धेरै हो, तर भिडियोमा चाहिँ पहिलोचोटि।
हजुर भाइ अस्ति नै साकेलामा थोरै देखिनु
ठिक छ ठिक छ ठिक छ।
होइन। बसौँ न, हाम्रो त यस्तै छ दाइ भाइहरू।
हुन्छ
यता बस्ने हो क्या?
कता हो भाइ?
यहाँ चाहिँ शीतल हुन्छ।
भाइ यता बसौँ न।
होइन, हुन्छ नाना, यहीँ हुन्छ, छोडिदिनु, यहाँ शीतल छ क्या।
होइन बहिनी, यहाँ हुन्छ।
तपाईँ तलतिर बसेर त यहाँ त भाइ स्वर्ग छ नि।
अब स्वर्ग, म त प्रायः अहिले रामपुरतिरै छु नाना।
रामपुरतिर त गर्मीले झन् के सकिँदैन। ल भाइ पहिलोचोटि आउनुभयो कि हाम्रोमा?
के हो पहिलोचोटि कति आएको छ यहाँ त, कति धेरै आउँदै गरेको नि
पहिला आउनुभएको? ए नाच्नु आउनुहुन्थ्यो।
नाच्नु। अनि अस्ति नै यहाँ हाम्रो भाउजूको खस्नु भएको थियो नि, त्यतिखेर पनि आयो।
ए त्यो बेला नि आउनुभएको थियो? ए अँ बुवा पनि
के पो नि तपाईँहरूले?
बस्नु न। अब यहाँ भाइले चाहिँ कोसेली ल्याइदिनु भएको छ।
आया,
अहिले त हाम्रोतिर त केटा मान्छे बोक्दैन त भाइ,
त्यसलाई कसैले भन्दैन नि त।
यो कोसेली नै हो।
यसलाई के भन्छ, भेटघाट के भन्छ सायद
यो भनेको लामपाञ्चा भन्छ।
गर्ने भाइ
लामपाञ्चा कोसेली ल्याइदिनु भयो, अब म राख्छु। अनि ल भाइ आउनु भएको छ, भाइ र दाइ, अनि कोसेली ल्याइदिनु भयो। हाम्रोतिर चाहिँ त्यस्तो कोसेली बोक्ने चलन छैन। हाम्रो चाहिँ घरमा फुच्चे भएपछि सबैजना लजाउनुहुन्छ अनि यसरी आउनुहुन्छ कोसेली बोकेर। यस्तो टाउको दुखिरहेछ। भाइहरू आउनु भएर एकछिन भए पनि हाँस्यौँ, हाँस्नुपर्छ पाहुनाहरू आउँदाखेरि। अनि खाना मैले बनाइसकेको, केही हातखुट्टाहरू झमझम भएर हिँड्नु पनि भएको छैन क्या। आज चाहिँ हाम्रो दिवस भाइ हाम्रो घरमा आउनु भएको छ अनि मैले मकैको भात पकाएको छु।
आज विशेष भाइको लागि अर्ग्यानिक खाना भन्नुभएको छ, तर खुर्सानी ल thank you.
भाइ विशेष सबैभन्दा भाइलाई चाहिँ म खुर्सानी, यो अर्कोपट्टि खुर्सानी भर्खरै मैले अस्ति नै गोरेको नि त नि।
एकदम
मैले पहिलोचोटि तपाईँलाई आजै टिपेर ल्याएको, तपाईँलाई खुवाउँछु भाइ यो खुर्सानी।
हो, हस् हस्, thank you. खाना चाहिँ खाइरहेको छु न, तर अब यति धेरै भाइले यति धेरै रेस्पेक्ट गर्नुहुन्छ,
अब यस्तो खाना चाहिँ दिवस भाइको लागि विशेष खाना मकैको भात छ आज। म खाना होइन त्यस्तो होइन, अर्कोचोटि आउनुभएको बेला चाहिँ तपाईँलाई होइन बाचा गर्छु, अर्को पटक आउनुभएको बेला चाहिँ सिस्नो र मकैको भात।
धेरै रेस्पेक्ट नगर्नु भाइ, फेरि पल्किन्छ जहिले त्यसले। मैले भनिसकेको छु तपाईँलाई, झन् भनेको भाले नकाट्ने, मैले दुईवटा खाइसकेको छु भनेर।
आमा भाले काटेको छैन।
होइन, म त के लोकल खाँदा खाँदा वाक्क भइसकेको छ कि नाना।
होइन भाइ, मासु त पकाएकै छैन हामीले। ल
मेरो लागि नानाले यति धेरै दुःख गर्नु भएको छ है, thank you so. साहेबा
होइन, खोले त खोले, कहाँनिर?
ल अब नुनहरू लागेको छैन होला।
त्यो बाटो छ नि साहेबा पहिलाको, अलिकति माथिल्लोपट्टि देखियो भने
हामी मान्छौँ ल बहिनी।
लु अब जस्तो भए पनि खानुहोस्।
होइन, यता धेरै राम्रो हो, धेरै राम्रो। होइन होइन, त्यस्तो होइन। अनि साहेबा तपाईँको गरेको भए त साहेबा अहिलेसम्म गर्थ्यो र
रुगा लागिरहेछ कि आँखामा ग्यास्ट्रिन डुङ्गौँ किन।
यस्तै गरेको भए त लगभग 7-8 वर्ष
त्यतिको
अब यो चाहिँ औषधि।
काम गरेकोमा एउटा सदस्य, त्यो सदस्य पनि 8 वर्षमा त त्यति नरहन्ला के लागि पनि केही त गर्थ्यो होला नि त।
अब ल यस्तो अब रुगा लाग्दैछ, भाइले ल्याइदिइहाल्नु भयो चिसो, म त खानु पो पर्यो।
हामी मास्तिर पनि जाँदैन होइन, त्यति थाई बाबु चाहिँ बनाएको भए स्कुले त्यो नगरेर थाई बाबु हुँदैन।
खाना खाँदैछौँ। अब नुन खोर्सानीहरू लागेन भने होइन।
स्थानीय सरकारले हेर्दैन, स्थानीय सरकारहरूले पनि डह्रो हानिदिने क्या।
आफ्नै भात हुँदैछ।
गाउँमा त सुरु जस्तो छ चुपचाप।
हानिदिनु।
दिवस भाइले ल्याइदिनु भएको दिउ खाएर निको हुन्छु भनेको झन् टाउको दुख्दैछ। बिख त हाल्नु भएको होइन ल भाइ, होइन ल।
सेवा
भाइले चाहिँ हाम्रो गाउँमा आउनु भयो र हाम्रो घरमा फलेको नस्पति खाँदै हुनुहुन्छ भाइ।
नस्पति
मेरो युट्युबमा चाहिँ तपाईँले आज तपाईँको कला देखाउनु पर्यो एउटा।
कला नमुङ है बेनामा
तर भाइहरू आउनु भएर हाँस्दा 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 यो उडी जान्छ भनेको क्या रुगा। आमा पनि हाँस्दै हुनुहुन्छ।
हो, त्यस्तै हो नाना, अलिकति ह्याप्पी भयो भने अलिअलि टेन्सन टाउको साउको उडिहाल्छ।
दाइलाई निन्द्रा लाग्दैछ, आमा बिसाउनुहोस् न दाजु। मसिनो छ तर मसिनो छ, चानु याङ हो नि एउटा।
हजुर
भेट्नु ठुलो भयो
अँ बस्नु नि, आराम गरेँ। म त भाँडाकुँडा छोडेर यहाँ गफ गर्दैछु।
बिहान लाग्नु होला तपाईँको।
तपाईँको।
बहिनी भाँडाकुँडालाई बेलुकै सम्झिनु हो।
हुन्छ, तपाईँहरू बस्नुहुन्छ भने बेलुकै म बसालिहाल्छु। तपाईँहरूले सम्झेर आउनुभयो दाजु र भाइ होइन?
हजुर हामी चाहिँ आज खास 11 बजी चाहिँ रामपुर पुग्छौँ।
टिप्ने त तपाईँ आफै, तपाईँहरू आफै क्यामराम्यान दाजु।
हामी त भिडियो खोइ ल्याउँ न, हामी त भिडियो लडी झारे पनि म तलै पुगिहाल्छु।
मेरो चाहिँ टाउको साह्रै दुख्दैछ, तर हाँसेरै निको पार्छु भन्ने छ।
औषधि होला नि, औषधिहरू खानु
होइन दाइ, नखानु पर्ने भनेर नसुतेको क्या म आज।
यस्तो छ कि।
पनि नल्याउनु भएछ।
हामी नस्पतिको बोटो पनि पुग्न लाग्यो, अघि नै हामीले देखाइसकेको छौँ भिडियोमा।
अब हाम्रो दिवस भाइले नस्पति टिप्नुहुन्छ।
रुख चढ्नुमा त त्यस्तै हो।
ल एकदम तपाईँ डेन्जर हो नि त।
ल हामी काउन्ट गर्छौँ है भाइ, काउन्ट गर्छौँ है। 3 2 1 गो नभनी न। तेरि रुख त खतरा चढ्नुहुन्छ नि भाइ।
साइबा म झऱ्यो भने कहाँ आउनु हुने अरे?
हजुर भन्नुहोस्। सिस्नो घारिया भए पनि म छोड्दिनँ आज क्यामेरा।
होइन त्यस्तो
हो त्यो एकजना के पो लिम्बू छ खेद्दाको
एकदम।
रुनु चाहिँ किन रुनु भाइ, नरुम।
आज साइबा नरुनु
खोइ भाइले केही देखाउनुहुन्न। मेरो भ्लग अस्ति भन्दै तपाईँको एउटा कला देखाइदिनु न कतातिर।
कसलाई होइन, अब मालो दिनु पर्छ।
होइन तर पेट लागेको छ अरे।
ल सेवा है, सबैमा सेवा सेवारो भन्न चाहन्छु। अब यहाँ हाम्रो मियुङ नानाले चाहिँ एक झोला के पो भन्छ नस्पति दिनुभएको छ कोसेली।
छ एक झोला नस्पति।
अब आउँदा त खै त्यति खाली हात जहिले त्यस्तै हो।
भाइले पनि एक झोला, दाजु र भाइले कसैले ल्याइदिनु भयो।
ल
मैले होइन बहिनी, सबै भाइले।
बाबाई भन्न चाहन्छु।
अनि दुवैजनाले
अब सम्पूर्ण सन्चै सुबिस्तै बस्नु होला है। यो दिवस लेप्चोङ पनि अब फेरि ओह्रालो झरो अब होइन आइराखिन्छ।
हुन्छ।
अब त त्यति धेरै आउनुलाई टाइम पनि लाग्दैन, साधन भएपछि।
अँ तपाईँसँग साधन छँदैछ, यता निस्किनु भएको बेला सम्झिनुहोस् न भाइ।
ल
हुन्छ दाजु र
ल
ल धेरै
भाइ,
बहिनी।
धेरै सम्झना,
हजुर
हुन्छ सेवा, धन्यवाद।
सेवा सेवारो, जसले जसले काशीदले
भेट्नु आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस् हस् हस्, तपाईँ धन्यवाद दिनै पर्दैन क्या, त्यो भनेको त अब आइरहेको छु म नि, त्यही भएर।
राम्रोसँग जानु।
ल बाबाई सम्पूर्णमा है, म चाहिँ लागेँ।
ल बाई बाई भाइ। ल हुन्छ, तपाईँहरूलाई धन्यवाद।
ए उतै छोड्नुभयो।
राम्रोसँग जानुहोस्, तपाईँहरूको यात्रा सफल रहोस् दाजु र भाइको।
ओके
ल बाई बाई बहिनी, ल हामी लाग्यौँ।
बाई बाई दाजु, बाई बाई बाई।
बाबाई बाबाई।
र भाइ चाहिँ जानुभयो। मलाई चाहिँ यस्तो धेरै टाउको दुखिरहेछ। बाहिरी पाहुना रहँदाखेरि निराश भयो भने त्यति तलदेखि भेट्नु आउनुभएको नि त नि। अनि मलाई यस्तो धेरै टाउको दुखिरहेछ, घरको कामहरू पनि सकेको छैन। बिउ खाएपछि खोइ टोप्पो नस्पति पनि खाङ भन्नु यहाँ चाहिँ यस्तो ज्वरो आइरहेछ पनि न। म चाहिँ गोठालो जाँदैछु, तर आज बिहानदेखि ज्वरो आएर मैले डिउ खाएको छु। हिजो आइसक्रिम खाएर नै ज्वरो आएको होला। बाई बाई आमा। वाटालोको तिची पाउ चाहिँ मान्छेमा यो कोठाया पाउ चाहिँ फोहोर मल्नु। म चाहिँ यस्तो ज्वरो आइरहेछ, आम्मामामा यत्रो घाम छ तर मलाई जाडो भइरहेछ। अनि दाजु चाहिँ परतिर कामले जानुभयो, भदे निको हुनुभएको छैन। आमा पनि भर्खर भर्खर निको हुनुहुँदैछ। मलाई चाहिँ आजैदेखि रुघा लागेको, म चाहिँ नसुत्ने हिँडेरै निको पार्छु भनेर यो चाहिँ च्यालेन्ज होइन, रुघासँग च्यालेन्ज गरेको कतिको सक्दो रहेछ। अनि म चाहिँ फेरि अघि डिउ पनि खाएँ, तर त्यस्तो मुख नबार्नु त हुँदैन कि, मुख त बार्नुपर्छ। अब यो नस्पति पनि खाँदै जान्छु। यसलाई चाहिँ रुघासँग च्यालेन्ज गर्दैछु म। भोलिसम्ममा कि रुघालाई मै पठाइदिन्छु कि रुघाले मलाई नै ढाल्छ होइन। ल ल कराउनु पनि यस्तो यो दुखिरहेछ अनि हात खुट्टाहरू हिँड्नु कस्तो झम झम भइरहेछ। सँगको च्यालेन्ज। एक, बिहानदेखि ज्वरो आउँदैछ, म सुतिनँ। दुई, फ्रिजको दिउ भाइले ल्याइदिनु भएको एक गिलास खाएँ। तिन, नस्पति खाँदैछु, यो पनि चिसै हो।
घरमा भन्दा जङ्गलमा आनन्द हुन्छ क्या। शीतल पनि। बाख्राहरू यहीँदेखि छोडिदिन्छु र। निदै गएको आमामामा। गर्मी। टाउको बोक्नु सकेको छैन। कान्छी तपाईँ खानुहुने? बस्नु न। दिनु न।
ओइ!
छैन होला। सुत्दै गएको आमामामा टाउको बोक्नु। डिउ खाएँ। नस्पति खाँदै आएँ। कुखुराको मासु पनि खाएँ। अब काँक्रा पनि खान्छु, अमिलो पनि खान्छु। खानु। मैले त दिइनँ र म त बिराम भएर। अब
यहाँ लिएर आऊ त छोरी, म धोइदिन्छु।
यो दिनु।
यो धोएर हुन्छ क्या।
खानु न।
थाक्सीलाई म।
खानु। खानु न।
के साह्रो गर्मी भएको।
म सुत्दिनँ भनेर गोठा लगाएको क्या। एकचोटि त सिरेक मुनि घमलाङ घुमलुङ बसेको, जाडो भएर फेरि उठिन्छ। खानु ने, म टिपेर ल्याउँछु। अब अमिलो खान्छु। यति खाएपछि निको हुँदिनँ होला त। यहाँ छ। अब यति धेरै टाउको दुखिरहेछ, रुघा लागिरहेछ। म अमिलो खान्छु। आन्टीले खोर्सानी मागेको। यस्तो धेरै टाउको दुखिरहेछ। पिरो र अमिलो कम्ती कम खानु पऱ्यो। मैले चाहिँ काँक्रा पनि खाएँ, अब खान्छु अमिलो। यस्तो रुघासँग च्यालेन्ज गर्दैछु कि भोलिसम्म म निको हुन्छु या पुक्लुक्कै ढल्छु। अब यो अमिलो खान्छु। अमिलो खाने बेला पनि भएको रहेछ क्या। अस्ति त भिडियो मात्रै गरेको नि त नि। आज चाहिँ म यो खाएर रुघालाई फु गरी पठाउँछु। भले ल, अब चाहिँ मैले काटिसकेँ औषधि, अब खान्छु म। खानु। हामी चाहिँ दिदी बहिनीले खाँदैछौँ अमिलो।
कसलाई किन्नु भएको मैले हो?
ए नि लै लै बेहाल भयो जिन्दगी यो। डिउ, अमिलो, नास्पति, काँक्रा, कुखुराको मासु यसरी निस्किँदैछ। गोठालो गर्दैछु म। यस्तो छ, यस्तो साह्रो दुखिरहेको छ टाउको। आया। अब घर जान्छु म। आया। आमाले खोले भनेर गएको रहेछ। खोले खाएर यो औषधि खाएर सुत्नु। रुघाले च्यालेन्जमा सकिनँ, मैले ढाल्यो। औषधि खाएर पुक्लुक्कै सुत्छु।